समाचार।
भन्नुभयो। र अजय एडवर्ड भाइले अब म हुन त कसैलाई त अब ब्लेमिङमा बिलिभ पनि गर्दिनँ, तर अब मान्छेले हुन्छ नि आफूले बोल्दाखेरि कहाँ बोल्दैछु के बोल्दैछु याद गर्नुपर्छ। अब त्यो दुई दिनमै फेरि पुरानो टेलिग्राफमा तपाईँहरूले सायद मिडियामा देख्नुभयो होला। भनेपछि उसले त पहिल्यै किनेको थियो क्या जीटीए प्रपर्टी, बुझ्नु भएन? उसले सन्दकपुर पनि चलाएको थियो रहेछ, मिरिक पनि चलाएको थियो रहेछ। मैले टेलिग्राफमा पढ्नु पाएँ, त्यो पुरानो टेलिग्राफ मैले त्यो सोसियल मिडियामा पढ्नु पाएँ। भनेपछि उसलाई थाहा रहेछ त्यो त्यति बेला उसले लिएको चिजहरू चाहिँ लिज आउटहरू, बुझ्नु भएन? र आफूले गर्दा चाहिँ साधु, अरूले गर्दा चोर भन्ने एउटा व्यवहार छोड्नुपर्छ यो। अनि मान्नुहोस् तपाईँले अहिले वर्ल्ड उयसमै संसारभरि नै यो प्राइभेटाइज हुँदैछ। अनि इन्डियामै हेर्नुहोस् न, इन्डियामै एयरपोर्टहरू सब लिज आउट हुँदैछ। स्टेटमा हेर्नुहोस् जति पनि होटल्सहरू भयो, बेसी गभर्मेन्टको पहिला चल्दै थियो, सबै लिज आउट हुँदैछ। अनि सरकारले एडमिनिस्ट्रेसन चलाउँछ, होटेल होइन, बुझ्नु भएन? अनि हामीले सबै कुरो अनलाइन पोर्टलमा लिज अनि सबै गर्छौँ हामी लिज आउट, हेर्नुहोस्, बुझ्नु भएन? हाम्रो जिटिएमा सब हामी जे पनि यो अनलाइन टेन्डर भएको हुन्छ, त्यो पहिला कागजपत्र छ है छैन मलाई याद छैन उनीहरूको, तर हाम्रो त प्रपर पोर्टलमा अनलाइन टेन्डर भएको हुन्छ। अब जस्तै त्यो लिज आउटको प्रपर्टीहरू पहिलाको जिटिएको तपाईँहरू रेभेन्यू हेर्नुहुन्छ भने छ सबै कुरोहरू हाम्रो, तर रेभेन्यू त आउँदैन। किन आउँदैन भनेर मैले एनालाइज गर्दा कोही बेला अफिसरको मान्छे बस्दो रहेछ, कोही बेला माथिबाट सरकारी मान्छे आएर बस्दो रहेछ, कोही बेला हाम्रै पार्टीको कार्यकर्ताहरू बसेर बस्दो रहेछ, उहाँहरूले चिया खाएको पैसा पनि दिँदैन रहेछ, कोही बेला को आउँदो रहेछ, कोही बेला साथी आउँदो रहेछ, कोही बेला भाइ आउँदो रहेछ। अनि स्टाफहरूले पनि बिचराले के भन्नु सक्दैन, हेर्नुहोस् सरकार हो नि त त्यो। अब सो हामीले त्यहाँबाट आफूले स्टाफलाई पेमेन्ट गरेको रेभेन्यू पनि पाउनु सक्दैन, तर हामीले लिज आउट गऱ्यो भने त्यो प्रपर्टी हामीले पैसा खर्च गर्नु परेन नि, त्यो प्रपर्टी पनि दार्जिलिङमा बस्छ अनि राम्रो बनिन्छ, बुझ्नुभयो नि? अब यो म आफै ओपनिङ गर्छु त्यो प्रपर्टीहरू गएर, हेर्नुहोस् म देखाइदिन्छु त्यो कस्तो बनिन्छ भनेर। अनि त्यहाँको रेभेन्यू पनि उनीहरूले हामीले जिटिएले पाउँछ नि, हामी त्यो राम्रो ठाउँमा युटिलाइज गर्न सक्छौँ। तर
सबै लिज दिएर जिटिए।
रेभेन्यू जिटिएले त सरकार चलाउँछ नि, अब जिटिए गभर्मेन्टले होटल चलाउँछ, गभर्मेन्टले चिया बेच्छ, लु भन्नुहोस् त। त्यो त यस्तो त जिटिएको प्रपर्टी चाहिँ हामीलाई रेभेन्यू आउँछ नि, अनि त्यो रेभेन्यूले हाम्रो अरू राम्रो काम गर्नु सक्छौँ नि। अहिले हामीले राख्यौँ अरे, राखेर त्यो चल्नु पनि सकेको छैन, अनि गभर्मेन्टले चलाउनु पनि सक्दैन। गभर्मेन्ट हामी मात्रै होइन नि त, तपाईँ सेन्ट्रल गभर्मेन्टले तपाईँहरूलाई याद छ होला नि त, एयरपोर्टहरू सबै लिज आउट गरेको, ट्रेनको क्याटरिङहरू लिज आउट छ कि छैन अहिले? लु भन्नु, अहिले जति पनि ट्रेनमा क्याटरिङहरू जो जो गर्दै थियो गभर्मेन्टले सबै लिज आउट छ कि छैन? स्टेटको तपाईँहरू जति पनि हेर्नुहोस् प्रपर्टिजहरू उनीहरूले लिज आउट भएर पिपी मोडमा बनिएको छ बनिएको छैन, बुझ्नु भएन? यो त अब मैले भने जसले भन्यो नि भाइ, जसले भन्यो उसले लिज आउट लेख्थ्यो कि लेख्थेन तपाईँहरूले भन्नुहोस् त? उसले सन्दकपुरमा गएर लिज आउट लेख्थ्यो कि लेख्थेन? मिरिकको रेस्टुरेन्ट्सहरू लिज आउट लेख्थ्यो कि लेख्थेन डिजेसीको टाइममा? अब त्यति बेला त्यो सिस्टम रहेछ भन्नुहोस् त। अहिले त अब कहाँ पुगिसक्यो यो टेक्नोलोजी, तर अहिले त्यो प्रपर्टीहरू अझै राम्रो बनिन्छ, हेर्नुहोस् अझै राम्रो रूपमा हामी दार्जिलिङमा त्यो प्रपर्टिजहरू दिन्छौँ। हामी हाम्रो जहाँबाट पनि त्यो प्रपर्टी दार्जिलिङमा बस्नुपर्छ अनि चल्नुपर्छ हेर्नुहोस्। अनि हाम्रो पैसा इन्भेस्टमेन्ट नगरी प्राइभेट पार्टीले इन्भेस्टमेन्ट गरेर हामीले अहिले जिटिएले कमाउनु भन्दा पनि राम्रो रेभेन्यू हामीले पाउँछौँ। अनि हामीले सुटुक सुटुक दिएको पनि होइन, टोटल अनलाइन पोर्टलमा गभर्मेन्टको नर्म्स अनुसार हामीले टेन्डर गरेको हुन्छौँ। अनि हामी यस्तो लिज आउट धेरै गर्दैछौँ। अनि हामी लिज आउट गर्दा पनि हामीले सभामा पारित गर्छौँ, सभामा हाम्रो मेजोरिटी छ नि त, मेजोरिटी पास भयो भने भइहाल्छ हामीलाई। हेर्नुहोस् यो त डेमोक्रेसी हो नि त, जहाँ पनि त्यही हुन्छ, मेजोरिटी पास। त इलेक्सन लडेर एउटा पोलिटिकल पार्टीले जित र हारको लागि किन लडाइँ गर्छ भन्नुहोस् त? मेजोरिटीको लागि हो नि त। तर हाउसले पारित गरे भने हामीलाई अरू केही पनि चाहिँदैन हेर्नुहोस्। अनि हाम्रो हाउस हामी सफिसियन्ट छौँ अहिले, र हामीले हाउसले पास गऱ्यो भने हामी काम गर्छौँ, अनि हाम्रो हाउसले पास गऱ्यो भने हामी जे पनि काम गर्नु सक्छौँ र हामी पहाडको लागि राम्रो काम गर्छौँ। Thank you. लामो किन हुन्छ भने इन्भेस्टर्सहरूले इन्भेस्ट गरेपछि उनीहरूले लामो सेक्युरिटी चाहिन्छ नि त उहाँहरूलाई। अब त्यत्रो पैसा हालेपछि उनीहरूले धेरै पैसा हालेपछि त उनीहरूले त इन रिटर्न्स पनि चाहिन्छ नि त। हामीलाई लामो छोटो छैन, हामीले जितेकोले कति अर्नर पाउँछौँ रेभेन्यू भयो, त्यो that is more important. अब जियो छोटो होइन, हामीले त गभर्मेन्टको जे सिस्टम छ त्यो सिस्टममा गरेको नि।
जिटिएको
अनलाइन टेन्डरमा लोकल इन्भेस्टर्सहरू पस्छ, बुझ्नुभयो? जति छ नि जति अनलाइन टेन्डरमा पहिला हामी लोकललाई प्रायोरिटी दिन्छौँ, लोकलले सकेन भने बाहिरको ल्याएर गर्छ। ठुल्ठुलो प्रोजेक्टहरू सक्दैन होला, तर सक्यो भने तपाईँहरू हेर्दै जानुहोस् म्याक्सिमम् लोकलले गर्दै गरेको हुन्छ। फ्युचर हुन्छ, कसले पाउँछ तपाईँहरू अहिले पनि खोज्दा हुन्छ, म्याक्सिमम् लोकलै हुन्छ। लोकलले सक्छ भने किन हाम्रो लोकल इन्भेस्टर छन्, why not by, किन बाहिरकोलाई दिने?
एनके समाचार।